नमस्कार, कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। हाम्रो देश नेपाल संस्कार र संस्कृतिको उद्गम स्थलको रूपमा लिन सकिन्छ। हामीले लगाउने वेशभूषादेखि मनाउने चाडपर्वहरूको चहल पहल देखेर विश्व पनि चकित भइरहेको छ। भर्खरै मात्र हामीले हिन्दूहरूको महान चाड विजया दशमीलाई विदाई गरी यसैको 15 दिनपछि सुरु हुने अर्को पर्व तिहार अर्थात् भाइटिका मनाइरहेका छौँ। यो कार्तिक कृष्ण शुक्ल कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारका नामले सुरु भएर कार्तिक शुक्ल पक्ष द्वितीय तिथिसम्म विशेष उत्साहका साथ मनाइन्छ तिहार अर्थात् भाइटिका। तिहार शब्दको उत्पत्ति हिन्दी शब्दको तोहार शब्दबाट भएको भनाइ छ। यसलाई दीपावली वा दिवाली नामले पनि चिनिन्छ। तिहारको 5 दिनलाई यस पञ्च एम पञ्चको नामले पुकार समेत गर्ने पुकारिन्छ। यो बेला काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन लगायत दाजुभाइलाई समेत पूजा गरिन्छ। यो पर्व दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यसै गरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजाआजना गर्ने, मेवा मिष्टान्न आदि मनपर्ने खानेकुरा खुवाउने, दिदी बहिनीलाई दान दक्षिणा दिने एवं वस्त्र आदि दिने परम्परा छ। परम्पराकाल पूर्वकालमा बहिनी यमुनाले दाजुलाई टीका लगाउँदै गर्दा यमराजको दूत उनको दाजुलाई लिन आइपुग्छ। यमदूतका अनुसार उनको दाजुको उमेर पुगिसकेको हुन्छ अनि उनको मृत्यु निश्चित छ। तर बहिनी यमुनाले यमदूतलाई भाइटिका नसकुन्जेलसम्म पर्खिन भन्छिन् र टीका टालोमा का क्रममा यमदूतलाई पनि सँगै राखेर टीका टालो अनि पूजा गर्दछिन्। यसरी चेलीको श्रद्धा अनि सम्मानबाट खुसी भएका यमदूतले प्रसन्न भएर चेलीलाई वरदान माग्न भन्दा उनले मेरा दाजुलाई नलग्नु भनेर वरदान मागेर बचाएको अर्थात् चेलीको मायाले दाजुभाइको मृत्यु समेत टर्दछ भन्ने जनविश्वास रहेको छ। यमराजले पनि आफ्नो बहिनीसँग यमपञ्चकको पाँचौं दिन टीका लगाउँदा बहिनीले वरदान स्वरूप हरेक वर्ष दाजुभाइलाई यसै गरी टीका लगाउन र पुज्न पाऊँ भन्ने कुरा मागेकोले भाइटिकाको चलन चलिआएको किंवदन्ती समेत रहेको छ। भाइ तिहारको दिन दियो, कलश र गणेश पूजा गरी यमराजको आह्वान गर्ने बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोगमा आफ्ना दिदी बहिनी र दाजुभाइको सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गरिन्छ। यसलाई अझ विस्तृत रूपमा हेर्दा भाइटिकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिइन् र दाजुसँग आशीर्वाद लिइन्। त्यही बेलादेखि भाइटिकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा नआएका अथवा चिसोपन भएकासँग चिसोपन हट्ने, मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा लिइन्छ भाइटिकालाई। भाइटिकाका दिनमा दाजुलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको पनि छुट्टै महत्त्व छ। मखमली कहिल्यै ओउलँदैन, सयपत्री रङ्ग कहिल्यै उडेर जाँदैन, दुबो सधैँ हरियै रहिरहन्छ। यसै मान्यतामा रही दिदीबहिनीले दाजुभाइको यश, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गे टीका लगाइदिन्छन्। सप्तरङ्गे टीकामा भावना मिसिएको हुन्छ भने दाजुभाइप्रतिको प्रेम रङ्ग जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ। तर नेपाल जस्तो प्राकृतिक वरदानले भरिपूर्ण देश रहेको देशमा दिदीबहिनीले लगाइदिने फुलको माला र सप्तरङ्गे टीका पनि आयात भइरहेको छ। किन सक्दैनौँ हामी नेपालीहरूले यति साना साना चिजबीजहरू उत्पादन गर्न र प्रयोगमा ल्याउन? बगैँचामा फुलहरू लटरम्म फुलेका देखिन्छन्, तर देशका विभिन्न प्रमुख सहरहरूमा फुलको माला किन्नेहरूको लहर पनि उत्तिकै छ। घरमा भएर वा नभएर तडक भडकका साथ मनाउने चाडपर्वले कहाँ लाँदैछ देशको अर्थतन्त्रलाई? एकपटक गम्भीर भएर सोच्नै पर्ने अवस्था आएको छ। त्यति मात्र होइन, चाडपर्वको नाममा विदेशबाट करोडौँ रुपियाँको तासका पत्तीहरू समेत भित्रिरहेका छन्। तासका पत्तीहरू भित्र्याएर बालक, युवा र वृद्धसम्म विकृति बनाउने संस्कार पनि छाइरहेको छ। हामी चाडपर्वका विरोधी पनि होइनौँ, मात्र देशको कुरीति कुसंस्कार अन्त्य गर्दै देशमा उत्पादित सामानहरूको प्रयोग गरेर राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउँदै चाडपर्व मनाऊ भन्ने सन्देश दिन मात्र खोजेका हौँ। यी र यस्तै आवाजहरू प्रत्येक व्यक्ति, परिवार, समाज र राष्ट्रबाट उजागर भइरहोस् भन्ने कामनाका साथ देउसी र भैलोमा रमाउँदै त्यहाँबाट सङ्कलित रकम समेत सकारात्मक कार्यमा प्रयोग होस् भन्दै दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाका सहित आउनुहोस् सुरु गरौँ जनसरकार ठाउँ व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ पुनः कार्यक्रम पर्दाफासको आजको छैठौँ भागमा। हामी विशेष त कार्यक्रम पर्दाफासमा विभिन्न इस्युहरूमा रहेर कुराकानी गर्नेछौँ। तपाईँहरूका गाउँठाउँमा पनि त्यस्ता कुनै घटनाहरू घटिरहेका छन्, कुनै त्यस्ता इस्युहरू छन् भने हामीलाई 063 440 069 को फोन नम्बरमा फोन गरेर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ कार्यक्रम अवधिभर भने। र कार्यक्रम सकिसके पछाडि पनि यहाँहरूले हामीलाई स्टुडियोमा फोन गरेर विभिन्न घटनाहरूबारे जानकारी गराउन सक्नुहुनेछ। विशेष त हामी यसो बसमै रहेर कुराकानी गर्नेछौँ, तर आज भाइटिका सबैको घर आँगनमा देउसी भैलो गुन्जिरहेको छ। सम्भवतः सबैले टीका लगाएर तिहारलाई मनाइरहनु भएको छ र भाइटिका दिदीहरूको आशीर्वाद, दिदीबहिनीहरूको आशीर्वाद लिएर दाजुभाइहरूले उपहार पनि दिइसक्नु भएको छ। आशा छ तपाईँहरूको भाइटिका रमाइलो बन्दै गइरहेको छ र मिठो मसिनो खाएर सद्भावका साथ वरिपरि देउसी भैलो पनि खेलिरहनु भएको छ। तर हामी आज भाइटिका विशेषमा विशेष कुराकानी गर्नेछौँ। तर तपाईँहरूले जुन कुराहरू देखिरहनु भएको छ, जुन विषयहरू हेरिरहनु भएको छ पर्दाफासमा, आज हामी त्यसलाई निरन्तरतामा लैजान सकिरहेका छैनौँ। किनभने विशेष दिन आज कसैलाई पनि केही होस् अथवा कसैको पनि नराम्रो रिपोर्ट बजाएर अथवा उनीहरूका त्यस्ता खाले रिपोर्टहरूलाई हामीले तपाईँहरूसम्म ल्याउन पर्थ्यो, तर पनि आज विशेष दिन भएको कारणले हामी ल्याउन खोजिरहेका छैनौँ र आज उठाउने पनि छैनौँ। त्यसकारण हामी विशेष कुराकानीलाई जोड्नेछौँ। त्यसैले आजको कार्यक्रममा हामीसँग एकजना यस्तो विशेष व्यक्ति हुनुहुन्छ जसले स्याङ्जा जिल्लाको शैक्षिक क्षेत्रमा पनि एउटा सुधारका कामहरू पहिलेदेखि गर्नुभएको थियो र अहिले पनि त्यही क्षेत्रमा रहेर फड्को मारेर राजनीतिक क्षेत्रमा होमिएर अगाडि बढिरहनु भएको छ समाज सुधारको लागि, समाज रूपान्तरणको लागि। आउनुहोस्, हामीसँग हुनुहुन्छ स्याङ्जा जिल्ला पुतली बजार नगरपालिकाका नगर प्रमुख आदरणीय मेयर सिमा क्षेत्री। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सीमाजी यहाँलाई।
हजुर, धन्यवाद। हजुर, एकदम धन्यवाद छ।
तपाईँ शैक्षिक क्षेत्रमा पनि पहिलादेखि लाग्नुभयो, शैक्षिक क्षेत्र मानिने स्याङ्जा जिल्लाको एउटा शिक्षक पनि हुनुहुन्थ्यो र अहिले मेयर पनि बनिसक्नु भएको छ।
हजुर,
समग्र तिहारलाई कसरी हेर्नु भएको छ?
यो तिहार वास्तवमा यो हाम्रो परापूर्वकालदेखिबाटै मनाउँदै आएको र यो तिहारले विशेष गरेर यो दिदीभाइ हैन दाजु बहिनीको बिचको यो राम्रो एउटा सम्बन्ध हैन, एकदमै यसले चाहिँ अलिकति टाढा भएकाहरूलाई नि नजिक ल्याउने हैन, यो विशेष संस्कृतिको रूपमा हैन यो चाडपर्वको रूपमा आएको छ र यो तिहार एकदमै महत्त्वपूर्ण हैन।
हजुर हजुर
तपाईँले देखिराख्नु भएको छ, जतासुकै झिलिमिली छ, जतासुकै फुलहरूले रङ्गिएको छ, देउसी भैलोले हैन गुन्जायमान छ।
हजुर।
अहिले हाम्रा गाउँ बस्तीहरू एकदमै रमाइलो भइरहेको छ र सबैमा उमङ्ग छ। र अब आफ्नो दाजु बहिनी दिदीभाइ हैन सबै जम्मा भएर यो तिहार मनाइरहँदा त्यो अलिकति टाढा भएको सम्बन्ध यदि कोही कसैको छ भने पनि एकदमै नजिकपना भएर त्यस्तो स्थिति छ। त्यसो भएको हुँदा यो तिहार हैन, यो दीपावली हैन एकदमै महत्त्वपूर्ण चाड हो भन्ने मलाई लाग्दछ।
जुन अहिले तिहार आज लास्ट दिन भनिन्छ तिहारको, आज विशेष भाइटिकाको दिन, टीका लगाइसके पछाडि सबै देउसी भैलो खेलिरहेका छन्।
हजुर
नगरपालिकाले नगरवासीहरूलाई तिहार सहज र सुलभ बनाउनुको लागि कस्तो काम गरिरहेको थियो, के गरिरहेको थियो अथवा के गरिरहेको छ?
हजुर हजुर हजुरले अब हामीले हाम्रा नेपालीहरूका थुप्रै सांस्कृतिकहरू छन्, थुप्रै चाडपर्वहरू छन् र ती सबै चाडपर्वहरू संस्कृति सबै मनाउँदाखेरि सबै जनताहरूले हैन समान रूपबाट मनाउन सकुन् र अलि हाम्रा चाडपर्वहरू यो पछिल्लो चरणमा अलि भड्किला खालका पनि हुन थालेका छन् हैन। र हामीले अनुरोध गरेका छौँ जनताहरूलाई, हामीले अपिल गरेका छौँ त्यो भड्किलो रूपमा पनि नमनाऊ हैन। र कुनै पनि चिजमा सकारात्मक र नकारात्मक कुराहरू हुन्छन् हैन, त्यो नकारात्मक कुराहरूलाई चाहिँ नल्याउँ, त्यसलाई चाहिँ त्यागौँ हैन, सकारात्मक रूपबाट अगाडि बढौँ र सबैले मिलेर हैन अगाडि बढौँ भनेर हामीले आह्वान गरिरहेका छौँ र हामी सबैसँग कोअर्डिनेसन गरेका छौँ। यो जुन हामीले भर्खरै तिज हैन एउटा हाम्रो चाड मनायौँ, अनि दसैँ पनि हामीले मनाइसक्यौँ।
हो,
आज हाम्रो यो दीपावली तिहार पनि अन्तिम दिन छ र यसलाई चाहिँ सबैले मान्न सक्ने गरेर राम्रो तरिकाबाट हैन त्यसरी गरौँ, भड्किलो नगरौँ भन्ने खालको कुरा हाम्रो सभा समारोहमा हाम्रो मिडिया मार्फत पनि हैन हामीले हाम्रो कार्यपालिकाका अनि नगरसभाका निर्णयहरू मार्फत पनि हामीले त्यसलाई चाहिँ सहज रूपमा मनाउने खालको वातावरण बनाउनुपर्छ भनेर हामीले त्यही अनुसार सबैलाई आह्वान गरेका छौँ। र मलाई लाग्छ अहिलेसम्म आइपुग्दाखेरि अब त्यस्तो नराम्रो कुराहरू केही भएको छैन भन्ने पनि मलाई लागेको छ।
तपाईँले भड्किलो कुरा गर्नुभयो, तिज चाहिँ भड्किलो हुन्छ, गरगहनाहरूले हुने खानेहरूले लगाउला, नहुनेहरूले चाहिँ हेरेर बस्लान्, त्यो भड्किलो एउटा मनलाई पीडामा राख्लान्।
हजुर,
तर यो तिहार चाहिँ त्यो भड्किलो भन्दाखेरि तिहार चाहिँ कसरी त्यो भड्किरहेको छ अथवा कसरी त्यो आधुनिकतामा गइरहेको छ, हाम्रो परम्परालाई कसरी बिर्सिरहेका छन् जस्तो लाग्छ?
अब यस्तो यो तिहार, अब तिहार कसरी भड्किलो मैले देखिरहेको छु भने जुन हाम्रो हेर्नु न होइन मिडियामा देउसी भैलो गीतहरू आइरहँदा त्यहाँ फलाकेर होइन त्यो हाम्रो जुन संस्कृति अनुसार गर्दा कस्तो राम्रो देखिन्छ होइन। एउटा पाटो छ भने अर्को पाटो विदेशीहरूका गीतहरू गाउने, त्यस्तै खालका बाजाहरू बजाउने, अनि देउसी खेल्न आएका हौँ भनेर घर घरमा जाँदाखेरि आफ्नो गच्छे अनुसार दिनुभएको छ भने पनि यतिले हुँदैन, बढी दिनुपर्छ भन्ने धम्क्याउने होइन। अनि अब यो तिहारको नाउँमा यो परम्परा हो, यो गर्न पाउनुपर्छ भन्ने तास खेल्ने, कौडा खेल्ने होइन, अनि एकदमै धेरै पैसा खर्च गर्ने होइन। कति घटनाहरू त हामीले विगतमा सुनेका पनि थियौँ होइन। यो जुवा तासकै कारणले गर्दाखेरि आफ्ना घरहरूसम्म बिक्री गरेका, आफ्ना जमिनहरूसँग बिक्री गरेका, श्रीमतीका लगाइएका गहनाहरूसम्म बिक्री गरेका त्यस्तो अवस्थाहरू पनि हामीले विगतमा केही सुन्यौँ होइन। र अहिले पनि अब त्यस्तो चाहिँ छ होइन। त्यो कुरालाई रोक्नुपर्छ भनेर हामीले सबैसँग हामीले अनुरोध गरेका छौँ होइन। र अब यो अहिले यसपटकको तिहारमा गत गत वर्ष अलिकति बिक्रीतिर त्यस्तै मैले अघि भने जस्तै हाम्रो जुन संस्कृतिलाई राम्रोसँग जगेर्ना नगरिकन होइन वैदेशिक संस्कृतितिर त्यसरी लागेको हकमा पनि सबैबाट त्यो खालको यो भएन है भन्ने खालको आवाज आइसकेपछि अहिले अलिकति राम्रो भएको पनि मैले महसुस चाहिँ गरेको छु।
विगतको तिहारमा जनताले स्थायी सरकार पनि पाएका थिएन, अहिले स्थायी सरकार छ र स्थानीय सरकारको नेतृत्व तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर
यहाँको पार्टी पनि स्थायी सरकारको नेतृत्वमै छ, अहिले केन्द्रमै छ।
हजुर हजुर हजुर
जनताले विगतको चाडपर्व जुन मनाए तर अहिलेको चाडपर्व मनाउँदाखेरि कस्तो महसुस गरेका छन्? स्थायी सरकार छ, स्थानीय सरकार छ, तपाईँ त्यहाँको नेतृत्व हुनुहुन्छ, जनताले कसरी हेरिरहेका छन् जस्तो लाग्छ?
हजुर। अब हामी स्थानीय सरकारको रूपमा होइन आएको लगभग 16 महिना जति भयो। हामी असाध्यै धेरै कोसिस गरिरहेका छौँ हाम्रो नगरपालिकामा। अब मैले आफूले नगरपालिकाको नेतृत्व गरिरहँदा हाम्रो नगरपालिकामा हाम्रो नगरवासी जनताको जीवनस्तरलाई कसरी माथि उठाउन सकिन्छ, नराम्रा कुराहरूलाई कसरी हटाउन सकिन्छ, राम्रा कुरालाई कसरी स्थापित गर्न सकिन्छ भनेर मैले असाध्यै हाम्रो नेतृत्वले कोसिस गरिरहेको छ। अब स्थानीय निर्वाचन भएपछि प्रदेश र सङ्घको पनि निर्वाचन भयो र अहिले प्रदेश र सङ्घको पनि सरकार भएको छ। र अहिले अब कस्तो हो भन्दा हामीले त एउटा राजनीतिक रूपमा त आमूल परिवर्तन त गरेको हो नि त होइन। अब हिजोको केन्द्रीय संरचनाहरू अहिले छैनन् होइन। अब अहिले तीन तहको सरकार हुँदाखेरि अहिले पहिलो कुरा त यत्तिकै संविधानले त हामीलाई दियो धेरै कुरा, तर पनि हामीले फेरि त्यो संविधानभित्र रहेर हाम्रा ऐनहरू, नियमहरू, कानुनहरू होइन, कार्यविधिहरू बनाएर अगाडि बढ्न पर्ने भएको कारणले गर्दाखेरि अहिले सङ्घीय सरकारले पनि अब कति बनाइसकेको अवस्था छ र कति बनाउँदैछ होइन, प्रदेश सरकारले पनि त्यस्तै छ। फेरि हाम्रो कस्तो छ भने मैले त भन्ने गरेको छु होइन, मिडियाहरूमा पनि भन्ने गरेको छु, म बोल्ने ठाउँमा पनि भन्ने गरेको छु, यो निर्वाचन भनेको पहिला सङ्घको, त्यसपछि प्रदेशको, त्यसपछि स्थानीय तहको हुन्थ्यो भने अलिकति धेरै काममा सजिलो चाहिँ हुन्थ्यो। तर निर्वाचन पहिला केमा भयो? स्थानीय तहमा भयो हैन। हाम्रो तीन तहका अधिकार सामूहिक अधिकार छन् हैन, प्रदेश र स्थानीय तहका सामूहिक अधिकारहरू छन्, अनि प्रदेश र फेरि सङ्घका सामूहिक अधिकारहरू छन्। ती कुराहरूलाई मिलाएर नियम कानुन ऐनहरू बनाउँदाखेरि अब कतिपय कुरा छिटै एक्सनमा जान नसक्दाखेरि अहिले अब हजुरहरूले नि सुन्नु भएको छ, भोग्नु भएको छ हैन, वर्तमान सरकारले भनेअनुसार काम गर्न सकेन भनेर अब केन्द्रीय सरकारलाई, प्रदेश सरकारलाई पनि अब दोषहरू आएका छन्।
हजुर
तर पनि मलाई लाग्छ अब उहाँहरूले नियम कानुन हैन सबै बनाएर अगाडि बढ्नु भएको छ र अब केही समय पश्चात चाहिँ त्यो देखिने रूपमै काम हुन्छ भन्ने मलाई लाग्छ। र हामी पनि सुरुमा आउँदाखेरि हामीलाई पनि धेरै गाह्रो भयो हैन, धेरै गाह्रो भयो। तर हामीले हामीलाई चाहिने ऐनहरू, कानुनहरू, नियमहरू बनाएर अहिले हामीले काममा अगाडि बढिसकेका छौँ हैन। सबै क्षेत्रमा हामी काममा अगाडि बढेका छौँ र अब जनप्रतिनिधि हुँदा र नहुँदाको अनुभव चाहिँ जनताले बटुल्नु भएको छ भन्ने मलाई लाग्छ हैन। हामीले हिजो हाम्रा वडाहरूमा कुनै संरचनाहरू नै थिएनन्। अहिले जस्तै हाम्रो पुतली बजार नगरपालिकामा 14वटा वडा छन् हैन। पहिला चाहिँ पुतली बजार नगरपालिका 13 वटाको थियो, अनि त्यो 13 वडालाई 8वटा वडामा विभाजित गरेर पछि फेरि ठुल्ठुला गाविसहरू 6वटा गाभिए, एउटा गाविसको 4वटा वडा गाभिएपछि अहिले एकदम ठुलो भइरहेछ। पुतली बजार नगरपालिका 14 वडामा विभाजित छ र त्यो 14 वडा हामी निर्वाचित भएर आइरहँदाखेरि वास्तवमा वडा कार्यालयको व्यवस्थापन थिएन हैन। अब अस्तव्यस्त, धेरै कुरा अस्तव्यस्त थियो। अहिले हामी आइसकेपछि सबै जनताले जुन सिंहदरबारको अधिकार घर घरमा भन्ने जुन कुरा छ नि, अहिले हामीले धेरैजसो काम चाहिँ वडाबाट नै, वडालाई व्यवस्थापन गरेर वडाबाट नै जनतालाई हामीले सेवा सुविधाहरू दिएका छौँ हैन। र नगरमा आउन पर्ने कामहरू र जिल्लामा आउन पर्ने कामहरूमा मात्रै जनताहरू आउनुभएको छ र अरू धेरै कुरामा हामीले चाहिँ अगाडि बढाइरहेका छौँ कामहरू। मलाई लाग्छ अब हामीले जुन एकदम सकारात्मक मनले, पवित्र मनले हैन जनताको निम्ति हामीले गर्नुपर्छ भनेर हामी लागेका छौँ र जनताहरूले पनि हिजो जनप्रतिनिधि नहुँदा र अहिले हुँदाखेरि राम्रै महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
फरक महसुस चाहिँ उहाँहरूले गर्नुभएको छ।
र म आफैले भन्न भन्दा पनि हजुरहरू मिडियाकर्मी साथीहरू हुनुहुन्छ हैन, हजुरहरूले अझै जनतासँगै गएर यस्ता कुराहरू बुझिदिनु भयो भने म आफैले भन्न भन्दा नि हैन अब उहाँहरूसँग बुझिदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हो, हजुर, हामी उहाँहरूसँग पनि बुझ्नेछौँ, बुझिरहेका पनि छौँ, तर हामीले तपाईँको राय लिन खोजेका हौँ।
हजुर हजुर
तपाईँ नगर प्रमुख हुँदा र यसभन्दा पहिला पूर्व शिक्षकको रूपमा काम गरिरहँदा र अहिले तिहार आइरहँदा कतिको फरक अनुभव अथवा महसुस गर्नुभएको?
हजुर हजुर हजुर। अब म लगभग 25 वर्ष 2 महिना मैले शैक्षिक क्षेत्रमा बिताएँ।
25 वर्ष।
हजुर, बिताएँ। अनि म एउटा स्कुलको हेडमास्टर पनि त्यतिखेर म थिएँ है। अनि हामीलाई त्यतिखेर सामुदायिक विद्यालयहरूको लागि पनि आर्थिक चाहिँ धेरै आउँथेन हैन। नआउँदाखेरि त्यो विद्यालय चलाउनको निम्ति मैले लगभग प्रायःजसो तिहारमा विद्यार्थीहरूलाई हैन अब त्यो हाम्रो कल्चर अनुसारको पुरै तालिमहरू दिएर शिक्षक साथीहरूलाई पनि भनेर त्यहाँको विद्यालय व्यवस्थापन समिति अभिभावक सङ्घलाई भनेर हामी लगभग प्राय प्रत्येक तिहारमा देउसी भैलो खेल्थ्यौँ, एकदम रमाएर खेल्थ्यौँ हामी।
हजुर
अनि त्यसपछि रमाइलो हुन्थ्यो, त्यस्तो गरिन्थ्यो। अनि आर्थिक पनि हुन्थ्यो, एउटा संस्कृतिको जगेर्ना पनि हुन्थ्यो। अनि पछि म 69 सालमा शैक्षिक रूपमा मैले के अरे राजीनामा दिएँ हैन। मैले कन्टिन्युज मैले टिचिङ गरिराखेको भए मेरो उमेरको हदले अझै 14 वर्ष चाहिँ मैले गर्न पाउँथेँ हैन। तर मलाई के लाग्यो भने हिजो हामी शिक्षक हुँदा पनि यो गणतन्त्र ल्याउनुपर्छ नेपालमा भनेर हाम्रो आफ्नो तहबाट हामी लडाइँ लड्यौँ हैन।
हजुर
म 16 दिन जेल बसेँ, मलाई त्योभन्दा पहिला वारेन्ट पनि गरियो हैन। अब म लगभग कक्षा 6 मा पढ्दादेखिबाटै म हैन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनमा को मेम्बर बनेर मैले काम गरेँ हैन। म त्यसरी काम गरेँ।
पछि मेरो आफ्नै व्यक्तिगत समस्याहरूको कारणले म यता सर्भिसतिर पनि लागेँ र पनि मेरो जुन अनि म फेरि महिलाहरूको क्षेत्रमा अब महिलाहरूले स्रोत साधन र अवसर पायो भने महिलाले पनि गर्न सकिन्छ।
हजुर
र मेरो मान्यता जहिले पनि के रह्यो भने संसारमा हामी दुईटा प्राणी छौँ, एउटा पुरुष हो अर्को महिला हो, र कुनै कुरामा पनि विभेद भएन भने हैन हामीले चाहिँ गर्न नसक्ने कुरा केही पनि छैन, हामीले गर्न सक्छौँ भन्ने मेरो सानैबाट त्यो चाहिँ मान्यता थियो कि। त्यसो भएको हुँदा अनि मैले पछि शिक्षक भइसक्दा पनि मैले त्यहाँ त्यो क्षेत्रबाट महिलाहरूलाई सशक्तिकरण गर्ने कुराहरूमा पनि म लागेँ होइन। अनि त्यसपछि मेरो त्यो आस्था र विश्वास अनुसारको होइन म चाहिँ त्यहाँ निरन्तर मेरो त्यतिखेर म पेसामा भएको कारणले मेरो पहिलो प्राथमिकता त मैले विद्यालयलाई राम्रो गर्नु थियो, शैक्षिक सुधार गर्नुपर्ने थियो।
हजुर
र पनि म तत्कालीन म नेकपा एमालेको विभिन्न तहमा रहेर होइन आफ्नो शैक्षिक क्षेत्रलाई पनि नबिगारिकन विभिन्न तहमा रहेर मैले चाहिँ महिला मुक्ति आन्दोलनलाई पनि अगाडि बढाएँ, अरू कुराहरूलाई पनि अगाडि बढाएँ। अनि त्यसपछि आन्दोलनमा पनि सहभागी भइयो, अनि वारन्टहरू पनि भए पहिला, पछि 16 दिन त 62-63 को आन्दोलनमा 16 दिन जेलमा पनि परेँ होइन।
हजुर
अनि त्यसपछि जब हामीले आन्दोलन गरेर राजनीतिक परिवर्तन ल्याइसकेपछि मलाई के लाग्यो भने अब मैले एउटा बाटो रोज्नुपर्छ होइन। यो देशमा पञ्चायती व्यवस्था थियो, यो एकतन्त्रीय रहेछ, यसको निम्ति लड्नुपर्छ भनेर सबै मिलेर लडियो।
हजुर
अनि राजतन्त्र यो सामन्तवाद रहेछ, यो सामन्तवादलाई फ्याँक्नुपर्छ र जनताको सरकार ल्याउनुपर्छ भनेर लडियो। अब यो लडाइँ लडिसकेपछि त अब गणतन्त्र आइसकेपछि अब मैले एउटा मात्रै बाटो रोज्नुपर्छ भन्ने मलाई लाग्यो। अब त्यसो भएपछि मैले अब पेसाबाट म मुक्त हुनुपर्छ भन्ने लाग्यो, लागेर मैले 69मा राजीनामा दिएँ।
हजुर
अनि त्यसपछि म फुल्ली राजनीतिमा लागेँ होइन। अनि म चाहिँ अब एमालेकै तर्फबाट मैले पुतली बजार नगरपालिकाको मेयरको टिकट पाएँ। पार्टीले मलाई टिकट दिनु पनि ठुलो कुरा थियो। हजुरहरूलाई थाहा छ अहिले नेपालभरि 293वटा नगरपालिका, महानगरपालिका र उपनगरपालिकाहरू छन्।
हजुर
त्यसमा चाहिँ हामी महिला मेयर चाहिँ जम्मा 7 जना छौँ होइन। र यो मैले स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकाबाट पार्टीभित्रबाट टिकट पाउनु पनि ठुलो कुरा हो होइन। पार्टीभित्र पनि तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू मिडियाकर्मीहरू हुनुहुन्छ, कति लडाइँ लड्नुपर्छ त्यहाँभित्र पनि। अनि त्यो पार्टीको टिकट पाउनु एउटा ठुलो विषय, ठुलो कुरा थियो भने फेरि त्यो टिकट पाइसकेपछि जनताबाट अनुमोदित हुनु भन्ने अर्को ठुलो कुरा थियो होइन।
ठुलो चुनौती हो।
र अहिलेको चुनाव कस्तो छ हजुरहरूलाई थाहै छ। र पनि मैले अब त्यो मलाई लाग्छ जुन पुतली बजार नगरपालिकाको जनताले म शिक्षक हुँदा पनि मैले थुप्रै विद्यार्थीहरूलाई सही शिक्षा दिन सकेँ होइन। अब म त्यहाँबाट पनि अनुमोदित हुन म सकेँ र म अहिले चाहिँ नेतृत्व गरिरहेको छु।
शिक्षक जस्तो मर्यादित पेसामा हुनुहुन्थ्यो, समाजको तेस्रो आँखामा हुनुहुन्थ्यो, त्यस पछाडि सिधै राजनीतिमा होमिनुभयो, मेयर पनि हुनुभएको छ।
हजुर हजुर एकदम हजुर
शिक्षकबाट समाज रूपान्तरण हुन सक्छ, हरेक विद्यार्थीहरू रूपान्तरित हुन्छन् र समाजमा एउटा सभ्य नागरिक जन्माउन सकिन्छ भनिन्छ।
हजुर हो हो
र यतापट्टि राजनीति त राम्रो खेलो हेर्ने हो भने राजनीतिलाई अहिले पछिल्लो समय फोहोरी गेमको रूपमा पनि लिइन्छ, त तपाईँलाई पनि थाहा नै छ, विश्वास पनि गर्नुहुन्छ होला जहाँसम्म अहिलेको परिवेश हेर्दा।
हजुर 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 हजुर।
तर शिक्षा जस्तो मर्यादित पेसा छोडेर फेरि समाज रूपान्तरणलाई गर्नको लागि राजनीतिमा आएर सम्भव छ भनेर त्यो आँट चाहिँ कहाँबाट?
यस्तो भयो, म शिक्षक मात्रै रहँदाखेरि त्यही शिक्षा क्षेत्रको मात्रै मैले सुधार गर्न सक्ने भएँ कि होइन।
हजुर
र मैले यता म राजनीतिमा लाएर म एउटा जनप्रतिनिधि भएर मैले जुन नेतृत्व गर्न सकेँ होइन, जनताले मलाई अनुमोदन गर्नुभयो भने मैले धेरै क्षेत्रमा म काम गर्न सक्छु भन्ने मलाई त्यो लाग्यो होइन।
हजुर।
त्यो लाग्यो। मैले त्यसो भएको कारणले गर्दाखेरि मैले 69 सालमा मैले राजीनामा दिएको कारण म अब शिक्षक पेसामा हुँदाखेरि शैक्षिक क्षेत्रको मात्रै सुधारमा म गर्न सक्छु होइन, त्यो क्षेत्रमा मात्रै म काम गर्न सक्छु। यदि म जनप्रतिनिधि हुन सकेँ भने होइन मैले सिङ्गो सबै क्षेत्रको नेतृत्व गरेर सबै क्षेत्रमा सुधार गर्न सक्छु, मैले काम गर्न सक्छु भन्ने लागेर मैले राजीनामा दिएको।
त्यसो भए अब तपाईँ नगर प्रमुख भएको करिब करिब 2 वर्ष पुग्न लागिसकेको छ।
हजुर
यो 2 वर्षभित्रमा नगरपालिकाले गरेका भन्न योग्य कामहरू चाहिँ के के छ, पुरा गरेका, सम्पन्न गरे,
हजुर हजुर हजुर। अब यो हामी नगरपालिकामा आइसकेपछि मैले हजुरलाई अघि नै भने, हाम्रो प्रत्येक वडामा वडा कार्यालयहरू कर्मचारीहरूको अभाव थियो होइन, अनि वडा कार्यालयहरू नभएको समस्याहरू थियो। हामीले सबै वडाहरूमा भएका जहाँ जहाँ अफिसहरू छन् ती अफिसहरूलाई व्यवस्थापन गरेर कर्मचारीहरू पुर्याउने, जनप्रतिनिधिहरूलाई कर्मचारीहरूलाई तालिम दिने, त्यो व्यवस्थापन गर्ने गऱ्यौँ। जहाँ जहाँ वडामा वडा कार्यालयहरू पनि थिएनन् त्यहाँ भाडामा लिएर पनि हामीले व्यवस्थापन गर्ने कामहरू गरियो होइन। र अर्को हामीलाई पुतली बजार नगरपालिकामा निर्वाचित भएर आइरहँदा एउटा चुनौतीको विषय भनेको यो फोहोर व्यवस्थापन थियो होइन। अनि फोहोर व्यवस्थापन भएको हुँदा मैले त्यसलाई पहिलो प्राथमिकतामा राखेर कुराहरू अगाडि बढाउँदा बढाउँदा 15 महिना मलाई होइन त्यहाँ हामीलाई एकदमै गाह्रो भयो। एक ठाउँ हामी चाहिँ त्यो जहाँ हामी फोहोर व्यवस्थापन गर्छौँ भन्यौँ, कोही ठाउँ बैना दिएको पैसा त्यहाँ बनाउन दिनुहुन्न जनताहरूले होइन। अब त्यहाँभित्र राजनीति नि घुस्यो, विविध घुस्यो क्या। अब लिजमा लिएर गर्ने भन्दा पनि जग्गा पाउँदैनौँ, विविध भयो। त्यस्तो भइसकेपछि अब कसो गर्ने भनेपछि हामीले एउटा हाम्रो त्यो मालेबगरमा सार्वजनिक जग्गा थियो, त्यसको पुछारमा अब हामीले सफाइ केन्द्र बनाउनुपर्छ भनेर लाग्दा त्यहाँ पनि अवरोध भयो। त्यसपछि अनि हामीले एउटा डकुमेन्ट्री बनायौँ कि हामीले कस्तो सफाइ केन्द्र बनाउँदैछौँ त भनेर डकुमेन्ट्री बनाएर सबै सरोकारवालाहरूलाई नगरपालिकाको हलमा बोलाएर डकुमेन्ट्री देखाएपछि बल्ल उहाँहरूले ठिकै छ, अब यस्तो खालको बनाउने हो तपाईँहरूले भने ठिकै छ भन्ने खालको एउटा एक खालको सहमति भइसकेपछि अहिले हामीले एउटा सफाइ केन्द्र चाहिँ हामी बनाउन सुरु गरेका छौँ होइन। हाम्रो भित्री संरचना चाहिँ हाम्रो बन्दैछ, बन्न सुरु भइरहेछ र बाहिरी संरचनाको लागि फेरि अर्को तयारी हामी गर्दैछौँ होइन। अब त्यसै गरेर हामीले पुतली बजार नगरपालिकाको विकासको निम्ति यो यहाँको जनताहरूको विकासको निम्ति केलाई प्राथमिकता दिने होला भन्ने कुरा सोचिरहँदा सबैको राय सल्लाह केमा के बुझियो भने पर्यटन र कृषि हो भन्ने कुरा सबैको राय सल्लाह आयो र अहिले हामीले पर्यटन र कृषिलाई प्राथमिकतामा राखेर हामीले कामहरूलाई चाहिँ अगाडि बढाएका छौँ। अनि हाम्रो स्याङ्जा अस्पताल जिल्लाकै अस्पताल हो हुन त होइन, अब त्यो अस्पतालमा धेरै सुधार गर्नुपर्ने कुराहरू थियो। अहिले हामीले त्यहाँ 50 शय्याको पनि गर्नुपर्ने छ, हामी लबिङ गर्दैछौँ होइन केन्द्रीय सरकारसँग। र त्यहाँ धेरै अस्तव्यस्त थियो हाम्रो अस्पताल। अहिले हामीले तपाईँहरूले गएर बुझ्न सक्नुहुन्छ, अस्पताललाई हामी आइसकेपछि त्यो हाम्रो स्याङ्जा अस्पताललाई धेरै तरिकाबाट एकदमै व्यवस्थित गरेका छौँ होइन। त्यहाँ धेरै खालको सुविधाहरूको हामीले व्यवस्थापन गरेका छौँ।
उपचार हुन सक्छन्,
हजुर। अनि शैक्षिक क्षेत्रमा वास्तवमा यो निजीकरण र सामुदायिक र संस्थागत कुराहरू, जुन विद्यालयका कुराहरू, विद्यार्थीका कुराहरू, यी क्षेत्रमा पनि अलिकति अस्तव्यस्तै अहिले पनि छ, नभएको होइन। तर पनि हामीले उहाँहरूसँग होइन सबै सरोकारवालाहरूसँग अन्तर्क्रिया गरेर एकदमै त्यो शैक्षिक क्षेत्रमा पनि हामीले धेरै कुराको अहिले व्यवस्थापन गरेका छौँ होइन। अब यसरी हामीले अनि हाम्रो नगरपालिका चाहिँ एकदम फलफुल, विशेष गरेर सुन्तला, गत साल चाहिँ 16 करोडको सुन्तला पुतली बजार नगरपालिकाबाट बाहिर गयो होइन। र अनि कफी पनि एकदमै राम्रो हुन्छ पुतली बजार नगरपालिकामा। र अहिले हामीले के भनिराखेका छौँ भने कृषिलाई पहिलो प्राथमिकता दिनुपर्छ भनिरहँदाखेरि अब हामीले यो मसला जन्य चिजहरू त्यहीँबाट उत्पादन गर्ने, आत्मनिर्भर बनाउने होइन, मासुजन्यमा आत्मनिर्भर हामी बनाउने, दुध होइन, दुधमा हामी आत्मनिर्भर बनाउनुपर्छ भनेर हामी त्यसरी नै किसानहरूलाई यो विशेष गरेर समूहमा लाएर काम गर्नु हुने अथवा व्यक्तिगतै हिसाबले पनि म चाहिँ निर्वाहमुखी खेती होइन व्यावसायिकमुखी खेती गर्छु भन्दाखेरि उहाँहरूलाई प्रोत्साहन गर्ने, अनुदानहरू दिने होइन, यसरी चाहिँ उहाँहरूलाई पनि हामीले चाहिँ अगाडि बढाएका छौँ।
प्रोत्साहन दिइरहनु भएको छ।
हजुर, बढाएका छौँ।
मतलब तपाईँहरूले अहिले प्रोसेसमै हुनुहुन्छ, सबै कामहरू सम्पन्न गर्न सकिसकेका कामहरू चाहिँ केही छैन, गर्दै हुनुहुन्छ।
हजुर, होइन, गर्दै गएका छौँ, हामी गर्दै गएका छौँ। हजुर
कृषिको कुरा र पर्यटनको कुरा जोड्नुभयो यहाँले।
हजुर हजुर हजुर,
भर्खरै मात्र स्याङ्जामा अन्तर्राष्ट्रिय स्तरको प्याराग्लाइडिङ एक्युरेसी वर्ल्ड कप सम्पन्न भयो, नेपालमै पहिलोपटक। हुन त वालिङ नगरपालिका र भिरकोट नगरपालिकामा परे पनि तपाईँ स्याङ्जा जिल्लाकै केन्द्रको मेयर हुनुहुन्छ, केन्द्रमै रहेर हेरिरहनु भएको छ।
एकदम एकदम हजुर हजुर।
यो वर्ल्ड कपलाई तपाईँहरूको साथ सहयोग कस्तो रह्यो?
हाम्रो साथ सहयोग एकदमै रह्यो। यो हामीले प्याराग्लाइडिङको बारेमा हामीलाई केही पनि थाहा थिएन होइन, केही थाहा थिएन। अनि एक फेरि जिल्ला समन्वयको हलमा अब यो बाबु एडभान्स क्लब र अनि कृष्ण केसी अनन्तजी उहाँहरूले चाहिँ हामी सबै स्थानीय तहका जनप्रतिनिधिलाई त्यहाँ बोलाउनु भयो, पत्रकार साथीहरू पनि आउनुभयो होइन।
हजुर हजुर
अनि आएर उहाँहरूले त्यो जिल्ला समन्वयको हलमा होइन यो प्याराग्लाइडिङ भनेको यस्तो हो होइन र स्याङ्जामा सम्भावना छ भनेर उहाँहरूले त पुरै त्यहाँ देखाउनु भयो के। देखाउँदा त हामी त अचम्मै लाग्यो होइन। अनि हामीले देख्न त देखेका थियौँ, जस्तै पोखरामा चाहिँ त उडेको चाहिँ देखिएको थियो होइन, त कसरी बस्छ के बस्छ हामीलाई पनि त्यति चासो चाहिँ पहिला रहेन के। नरहिसकेपछि अनि उहाँहरूले त्यहाँ त्यो सबै कुरा भनिसकेपछि पत्रकार साथीहरू हुनुहुन्थ्यो, हामी स्थानीय तहका हामी सबै थियौँ। अनि स्याङ्जामा सम्भावना छ कहाँ कहाँ छ भन्दा पुतली बजार नगरपालिकाको पनि जस्तै सतौमा होइन, हुडीकोटमा, पेल्काचौरमा हाम्रो पनि सम्भावनाका ठाउँहरू, अनि भिरकोटको चाहिँ अब त्यो सोरेक मैदान होइन, सोरेक मैदान, अब जस्तै वालिङ नगरको चाहिँ त्यो के भन्छ हजुर डौवा फाँट होइन।
हजुर सुरु डौवा डौवा
अब यो सबै ठाउँहरूमा एकदमै म होइन र अन्त पनि सम्भावना छ भन्ने खालका कुराहरू आइसकेपछि उहाँहरूले चाहिँ अब त्यो एउटा कार्यक्रम चाहिँ गर्ने गत साल भनेर उहाँहरूले एजेन्डा ल्याउनु भयो।
हजुर
अनि उहाँहरूले सबै त्यो हामीलाई त्यहाँ देखाउँदाखेरि हामीलाई होइन अब गर्नुपर्छ भन्ने हामी सबै सहमत भयौँ होइन। भइसकेपछि गत साल चाहिँ यहाँ त्यो खेलाडीहरूको त्यो अन्तर्राष्ट्रिय खेल खेल्नको निम्ति यहाँ एउटा
के भयो?
खेल भयो होइन। त्यसमा हामी सबै स्थानीय तहले हामीले सहयोग गऱ्यौँ। पुतली बजार नगरपालिकाले पनि त्यतिखेर 5 लाख रुपियाँ सहयोग गरेको थियो।
अहिले चाहिँ कति सहयोग गरे?
अहिले हामीले पनि 5 लाख रुपियाँ हामीले हालिदिइसकेका छौँ।
हजुर
अब खर्च पर्च कति भएको छ होइन, अब त्यो खर्च पर्च सबै आइसकेपछि हामीले माथि पनि प्रदेश सरकारसँग अनि सङ्घीय सरकारसँग पनि हामीले लबिङ गरेका छौँ। अनि कति आउँछ अनि सबै तहले पनि हामी दिनुभएको छ। अनि अब कसै पुगेन घाटा लाग्यो भने फेरि बसेर हामी सरसल्लाह गर्छौँ। यो हाम्रो स्याङ्जाकै गौरवको विषय हो होइन। अब हामी स्याङ्जामा हाम्रो 5वटा नगरपालिका 6वटा गाउँपालिका छन् होइन, हामी छौँ। अब यो जुन प्याराग्लाइडिङ खेल भयो होइन, अब नेपाल चाहिँ अब स्याङ्जा त सम्भवतः चिनिएको कहीँ पनि थिएन होला, नेपाल मात्रै अब बौद्धको देश हो, सगरमाथाको देश हो भनेर चिनिएको थियो।
हो
तर स्याङ्जा अलिकति छायामा परेको थियो। किन परेको थियो भने पोखरा पनि एउटा पर्यटकीय ठाउँ भन्ने होइन, महत्त्वपूर्णै ठाउँ छ पोखरा।
छ क्षेत्र हो
यता बुटोल पनि लुम्बिनीको कारणले महत्त्वपूर्ण ठाउँ हुने। अनि यो स्याङ्जामा त केही पनि छैन, यहाँ त केही पनि हुँदैन भन्ने मान्छेको एकदमै दिमागमा त्यस्तो के।
हो
अब बाहिर बाहिर भन्नुहुन्थ्यो कि साथीहरूले, स्याङ्जामा नि केही छ र, स्याङ्जामा नि केही हुन्छ र, त्यस्तो खालको जुन खालको भावना थियो नि। अहिले यो कुरा चाहिँ तोडियो हामीहरूले होइन। अहिले यो प्याराग्लाइडिङ खेलले गर्दाखेरि हामीले अहिले विश्वमै स्याङ्जा जिल्लालाई चिन्ने जुन एउटा सुअवसर मिल्यो नि मलाई।
हो
अब ल भिरकोटमा भयो, वालिङमा भयो, पुतली बजारमा भएन भन्ने होइन मैले, किन भन्दा म सिङ्गो स्याङ्जाको होइन पनि हो म होइन, माथि पनि जान सक्छु, देशकै नेतृत्व गर्न पनि सकिएला भोलि होइन त।
नेतृत्वकर्मी हो, महिला कर्मी हो, भोलि बिहान मेयरभन्दा माथिल्लो पोस्टमा पनि पुग्न सक्छ। हो हो हो
र हामी त सीमित घेराभित्र हामी रहन हुन्न भन्ने जुन मान्यता राखेर नै हामीलाई पनि कुरा त आएको थियो होला नि होइन।
हो साथ सहयोग गर्नु
भिरकोटमा खेल भएको छ, वालिङमा भएको छ, पुतली बजारलाई के भएछ र अनि सहयोग गर्ने भन्ने खालका कुराहरू त आउँछन् नि, नआएका त छैनन्, नआएका त थिएनन्।
हो हो
तर पनि भोलि स्याङ्जाको विकास हुनु भनेको पुतली बजारको नि हुने हो, सबै स्थानीय तहको विकास हुने हो भन्ने एउटा होइन फराकिलो मन राखेर नै हामीले सहयोग गरेको। र हामीले त्यसो भएको हुँदाखेरि अहिले यो प्याराग्लाइडिङ खेलले गर्दा स्याङ्जा जिल्ला होइन अब विश्वमै एक खाले चिनिने जुन सुअवसर जुट्यो, यो जुन जुटाउने अवसर मिलाउनु हुने सबै पक्षहरूलाई चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु होइन।
जे होस् स्याङ्जालाई अब विश्वले चिनिरहेको छ र भोलि बिहान पनि तपाईँहरूको साथ सहयोग नगरपालिकाले रहिरहनेछ भन्ने कुरा गर्नुभयो।
एकदम हुन्छ, हजुर रहनेछ,
तपाईँले भर्खरै एउटा कुरा गर्नुभयो कि यो भिरकोट र वालिङमा हुँदैछ, स्याङ्जाले किन सहयोग गर्ने अथवा किन हेर्ने भन्ने कुरा मानिसहरूबाट विभिन्न आए तपाईँले भन्नुभयो।
हजुर आयो आयो एकदम आयो, हजुर
त्यो भनेको चेतना सचेतनाको कमी हो।
एकदम हजुर
शिक्षालाई जोड्न चाहेँ म। तपाईँ त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यस पछाडि तपाईँ हेडमास्टर पनि हुनुहुन्थ्यो, 25 वर्ष टिचिङ पनि गर्नुभयो।
म थिएँ हजुर हजुर हजुर।
तर तपाईँ अध्यक्ष भएको विद्यालयको अहिलेको अवस्था कस्तो छ?
म यो सरस्वती मावि गैरीखेतको अध्यक्ष भएँ।
हजुर
अध्यक्ष भएको एक वर्ष जति भएको थियो कि म फेरि मेयर भएँ क्या।
हजुर
मेयर भइसकेपछि मैले अब त्यहाँ चाहिँ अर्को साथीलाई अर्को व्यवस्था नभएसँग म कामको व्यस्तताले गर्न मैले भ्याइनँ होइन।
तपाईँले सम्हाल्नु होला भनेर उहाँलाई चाहिँ काबा दिएँ। अनि पछि अहिले अर्को व्यवस्थापन समिति पनि त्यहाँ बनिसकेको छ,
उहाँ अध्यक्ष तपाईँले राजीनामा दिनुभयो।
मैले दिएँ।
हजुर
अनि अर्को व्यवस्थापन समिति त्यहाँ बनिसकेको छ। त्यो एकदमै राम्रो छ हेर्नु त्यो विद्यालय नि, अब अहिले 10 क्लाससम्म छ त्यो विद्यालय होइन।
हजुर
अनि हामी आइसकेपछि म फेरि हजुरलाई एउटा कुरा के भनौँ भने म चाहिँ शिक्षक हुँदाखेरि म पेसागत आन्दोलनमा होइन पनि लागेँ।
हजुर
अधिकार साथै कर्तव्य, यो दुईटा आन्दोलनमा हामी लाग्यौँ कि हाम्रो जुन शिक्षकहरूले पाउन पर्ने अधिकारहरू यी हुन्, हामीले पाउनुपर्छ र हामीले कर्तव्य पनि निभाउनुपर्छ भन्ने कुरा दुइटैलाई जोडेर अगाडि बढिरहँदा म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय उपाध्यक्ष 2 कार्यकालसम्म म भएँ।
हजुर
हजुर, भएको त्यति मात्रै होइन, म चाहिँ यो हाम्रो सङ्घ सङ्गठनको वुमेन्स एउटा कमिटी थियो, प्रोजेक्ट कमिटी, सार्ककै एउटा कमिटीमा पनि म त्यो कमिटीको मेम्बर पनि भएर मैले काम गरेँ 3 वर्ष जति।
हजुर।
सार्क कमिटीमा रहेर पनि वुमेन्स कमिटीमा म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्व गर्थेँ। र त्यतिखेर मैले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा रहेर अनि म शिक्षक युनियनको पनि केन्द्रीय प्रतिनिधि पनि म भएँ होइन। र त्यतिखेर मैले काम त्यता पनि गरिरहँदा र स्कुलको हेडमास्टर पनि मैले सम्हालिरहँदा मेरो शैक्षिक क्षेत्रका धेरै महानुभावहरूसँग होइन, माथिल्लो व्यक्तित्वहरूसँग मेरो सम्पर्क र समन्वय थियो। अनि त्यो कारणले गर्दाखेरि ल न म त अहिले त सरस्वती माविको चाहिँ अध्यक्ष भएँ, त्यहाँको अवस्था चाहिँ अलिकति कमजोर रहेछ, सहयोग गर्न पर्यो भन्दाखेरि त्यो मेरै कार्यकालमा त्यहाँ थुप्रै खालका सहयोगहरू पनि आएका थिए। अहिले पनि अब त्यहाँ चारकोठे भवन पनि बन्दैछ र त्यो भौतिक संरचनाको कुरा मात्रै होइन, शैक्षिक स्थिति पनि त्यहाँ चाहिँ राम्रो भएको थियो र अहिले पनि राम्रो छ होइन।
तपाईँले जुन विभिन्न सङ्घ संस्थाहरूमा लगेर शैक्षिक क्षेत्र सुधारको लागि काम गरिरहेको भन्नुभएको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको मान्छे, त्यसपछि राजनीति शिक्षा छोडेर राजनीतिमा होमिएको मान्छे, एउटा स्थानीय सरकारको प्रमुख हुँदाहुँदै पनि शिक्षाको ऐन विपरीत काम कारबाही गर्नुभयो भन्ने जनगुनासो छ नि, तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। ए त्यस्तो पनि आएको छ होइन। अब हामीलाई कस्तो भने नि, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले होइन हामीलाई 23वटा अधिकार दिएछ।
हजुर हजुर
त्यो 23वटा अधिकारभित्र जुन मावि तहको शिक्षा स्थानीय तहले चलाउने भनेको छ, त्यो भनेको +2 सम्म हो होइन। अनि त्यो त्यहाँ त्यो 23वटा कुराभित्र के छ भन्नुहुन्छ भने विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन गर्न सकिने, विद्यालयको नामाकरणदेखि लिएर विद्यालय गठन पुनर्गठनदेखि लिएर व्यवस्थापन त्यहाँ थुप्रै छन् के कुराहरू 23वटा भित्र। त्यसैलाई टेकेर अब त्यसलाई टेकेर हामीले ऐन बनायौँ, पुतली बजार नगरपालिकाको ऐन बनायौँ हामीले। अनि ऐन बनाइसकेपछि हामीले के गर्यौँ भने अब अलिक बढी केही केही ठाउँमा अलिक बढी राजनीति होइन, शैक्षिक क्षेत्रमा अलिकति सुधार नभएको र हामीलाई लागेको के हो भने अब हामी राजनीतिबाट अलिकति माथि उठ्नुपर्छ होइन, राजनीतिबाट अलिकति माथि उठेर हामीले काम गर्नुपर्छ।
हजुर
हाम्रो राजनीतिको आस्था र विश्वास त हाम्रो ठाउँमा छँदैछ होइन। म पनि अहिले नेकपाको एउटा नेता हुँ होइन, र पनि म मेयर हुँ होइन।
हो
मैले चाहिँ त्योबाट टिकट लिएँ, मैले पुतली बजार नगरपालिकामा जितेँ, त्यो सबैको साझा मेयर हुँ म होइन।
हो
त्यसो भएको हुँदा म चाहिँ त्यो हामी सबै अलिकति माथि उठेर काम गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्यो। हामीले ऐन बनायौँ। अनि ऐन बनाइसकेपछि तत्कालीन विद्यालय व्यवस्थापन समिति हामीले विघटन गऱ्यौँ। त्यो त्यहाँ त्यो बिचको अवधिमा हामीले त्यहाँको जनप्रतिनिधिहरू, वडा अध्यक्ष र सदस्यज्यूहरूलाई त्यो त्यहाँका विद्यालयहरूको जिम्मा हेर्ने, सबै व्यवस्थापन गर्ने लगायौँ होइन। अनि अहिले चाहिँ हामीले फेरि अब विद्यालय व्यवस्था त्यो जनप्रतिनिधिले मात्रै हेर्न त सक्नुहुन्न होइन।
हो,
अब अनि त्यसो भएर सबै पक्षलाई मिलाएर चाहिँ व्यवस्थापन समिति बनाउने भनेर हामीले भनेका छौँ र लगभग धेरै ठाउँमा व्यवस्थापन समितिहरू बनेका छन्। र बिचमा हामीलाई मुद्दा पनि पर्यो होइन, पोखराको उच्च अदालतमा।
खास के कारणले पर्यो?
त्यही हामीले चाहिँ यो के अरे नेपालको संविधान विपरीत पुतली बजार नगरपालिकाले के अरे काम गरेको हुँदाखेरि त्यो चाहिँ सबै खारेज होस् भनेर हाम्रो निवर्तमान माननीय राजु थापाले चाहिँ मुद्दा हाल्नुभएछ होइन।
हजुर
उहाँले हाल्नुभएछ, हालेपछि उच्च अदालतमा मुद्दा हाल्नुभएछ। उहाँले मुद्दा हालिसकेपछि हामीलाई आयो, आएपछि हामीले प्रति होइन त्यो लगायौँ।
हजुर
लगाएपछि त्यो उच्च अदालतले त्यो खारेजी गरिदियो।
अहिले खारेज भइसक्यो
खारेज भयो। उहाँले मुद्दा हाल्नु भएको थियो, त्यो खारेजी भयो।
त्यो।
र हाम्रा काम किन भन्दा मलाई हामी
तपाईँहरू खारेजी हुनुको कारण, म रोकेँ तपाईँलाई, खारेजी हुनुको कारण तपाईँको पार्टी केन्द्रमा छ, अहिले सरकारको नेतृत्व गरिरहेको छ भन्ने हो कि तपाईँहरूले त्यो ऐन विपरीत कामै गर्नु भएको थिएन भनेर?
होइन होइन त्यस्तो होइन नि, संविधानले दिएको अधिकार हामीले प्रयोग गरेका छौँ। अनि
भनेपछि तपाईँहरू संविधानभन्दा माथि जानु भएको थिएन भनेर खारेज भयो।
अहिले एकदम एउटा कुरा के हो भने कि हिजोको हाम्रो लडाइँ के हो भन्नुहुन्छ भने राजा संविधानमाथि भए होइन, सामन्त भए भनेर हामी लडाइँ लड्यौँ।
हो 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 हो,
अहिले त संविधानमाथि त कोही पनि छैन।
छैन।
अहिले राष्ट्रपति हुनुहुन्छ एउटा, एकदम राष्ट्रपति
मेरो क्वेसन पनि त्यही थियो, त्यसकारण तपाईँहरूलाई खारेज गरिदियो होला, नत्र त
उहाँले हालेको मुद्दा खारेज गर्यो, हामीले जित्यौँ।
कहिलेकाहीँ त माथि केन्द्रकै दबावमा पनि त्यो खारेज हुने हुन्छ नि त, त्यस्तो त भएको त होइन नि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन त। किन भन्दा त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले हामीलाई 23वटा दिएको अधिकार हामीले प्रयोग गरेका छौँ होइन। र अहिले राष्ट्रपति पनि कानुनमाथि हुनुहुन्न, किन भन्दा उहाँ संविधानभन्दा माथि हुनुहुन्न, उहाँ पनि जनताको छोरी हो होइन।
माथि हुनुहुन्न। हो हो हो
प्रधानमन्त्री पनि अहिले जनताले चुनिएको एउटा जनताको छोरा हो।
हो हो,
र हामी कोही पनि संविधानभन्दा माथि छैनौँ, हामी सबैलाई नियम कानुन लाग्छ।
माथि जानु हो।
हामीले त्यो शिक्षा ऐन चाहिँ हामीले पाएको अधिकार, स्थानीय त सरकारले पाएको अधिकार प्रयोग गरेर हामीले बनाएका थियौँ र पनि अब त्यहाँ उहाँले मुद्दा हाल्नुभयो र अनि के अरे त्यो चाहिँ खारेजी भएको छ।
जे होस्, तपाईँहरू संविधानभन्दा भित्रै हुनुहुन्छ भन्ने भयो।
त्यो हाम्रो सरकार, हाम्रो अहिले मेरो आस्था भएको सरकार भएको कारणले खारेजी त भएको होइन, वास्तवमा त संविधानको मर्म अनुसारै र हाम्रो अधिकार अनुसार नै खारेज भएको हो, मैले त्यसरी बुझेको छु।
हो, त शिक्षाकै कुरामा छौँ हामी। सरकारले शिक्षामा ठुलो लगानी गरिरहेको छ, तर जति हामीले लगानी गरिरहेका छौँ त्यति गुणस्तर हुन सकेको रहेको छैन।
हजुर एकदम।
शिक्षाको गुणस्तर खस्किँदो छ। यसलाई सुधार गर्ने पक्ष र यहाँले कसरी लिनु भएको छ?
हामीले तपाईँले उठाउनु भएको कुरा एकदमै महत्त्वपूर्ण कुरा छ होइन। अब विशेष गरेर सामुदायिक विद्यालयहरूमा गुणस्तर भएन होइन भन्ने कुराहरू, विविध कुराहरू आउँछन्, लगानी पनि छ। त्यसो भएर मैले पुतली बजार नगरपालिकामा कहिले संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई सँगै राखेर छलफल गर्छु, कहिले चाहिँ सामुदायिक विद्यालयका साथीहरूलाई मात्रै राखेर छुट्टै राखेर मैले छलफल गर्ने गरेको छु होइन।
हजुर हजुर
अब त्यसो भएको हुँदाखेरि अब यो अलिकति अब सामुदायिक विद्यालयमा अहिले अब के देखिन्छ भने सामुदायिक विद्यालयहरूमा नि सुधार नभएको छैन, अहिले धेरै सुधार भएको छ।
हजुर
तपाईँहरूले अब हाम्रै स्याङ्जामा पनि अहिले जस्तै त्रियालाई हामीले एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाउँदैछौँ होइन, र अरू विद्यालयहरूको हकमा पनि हामी त्यो गर्दैछौँ।
हजुर,
अब एउटा कुरा के छ भने अब हिजोदेखिबाट अलिकति बिग्रेको कारणले गर्दा सामुदायिक विद्यालयमा अलिकति पढे लेखेका हुने खाने होइन, अब अलिकति सबै क्षेत्र बुझेका भएकाहरू सबैले त्यो चाहिँ सामुदायिक विद्यालयमा नपठाउने, हामी सबैले चाहिँ कता पठाउने, संस्थागत विद्यालयतिर हामी पठाउने।
राजनीतिक पहुँच भएका।
अनि जो चाहिँ त अलि पैसा तिर्न सक्दैन, गरिब दुखी होइन, त्यस्तोहरू होइन, अब त्यस्तो मजदुर किसानहरूका बच्चाहरू सामुदायिक विद्यालयतिर जाने होइन।
हजुर,
अनि त्यहाँ अभिभावकहरूलाई पनि चासो खाँचो नहुने होइन। अनि विद्यार्थीहरू पनि अब विभिन्न समस्याग्रस्त भएको हुनाले उहाँहरूले पनि त्यति धेरै ध्यान नदिने। अनि सँगसँगै मलाई के लाग्छ भने सामुदायिक विद्यालयका शिक्षकको मात्रै अब यो एउटा दोष लगाइन्छ नि, त्यहाँको शिक्षकको कारणले बिग्रियो भन्ने खालको कुरा हुन्छ नि। मलाई के लाग्छ भने दोषी शिक्षक पनि हुनुहुन्छ, तर मात्रै शिक्षक मात्रै दोषी होइन। हामी त्यो सामुदायिक विद्यालयमा पढाउने हामी जुन अभिभावकहरूको पनि कमी कमजोरी छ होइन, विद्यार्थीहरूको पनि छ, शिक्षक साथीहरूको पनि छ, र हामी जुन छौँ नि विभिन्न ओहदामा रहेका त्यो सरोकारवालाहरू हामी सबैको कमी कमजोरी छ। त्यसो भएको हुँदा यति कमी कमजोरीहरू हामीले सबैले हटाउन सक्यौँ भने सामुदायिक विद्यालयलाई जुन सरकारले जे लगानी गरेको छ त्यो लगानी अनुसारको हामीले चाहिँ स्तर वृद्धि गर्न सक्छौँ भन्ने कुरामा पुतली बजार नगरपालिकाले एकदमै पहल गरेको छ। पटक पटक उहाँहरूसँग अनुरोध ल गर्ने के हो त, ल सामुदायिक विद्यालयको स्तर उन्नति गर्न तपाईँहरूलाई के के सहयोग गर्न पर्यो, के के सपोर्ट गर्न पर्यो होइन।
लागि परिरहेको छ। हजुर,
अब संस्थागत विद्यालयका नि वास्तवमा आफ्ना खालका समस्याहरू छन्, उहाँहरूका नि आफ्ना खालका व्यथाहरू छन्, समस्याहरू छन्। पुरै निजी रूपमा उहाँहरूको विद्यार्थीहरूको फी भन्दा उहाँहरूको केही हुँदैन होइन।
हो,
उहाँहरूको सबै संरचना बनाउनेदेखि लिएर त्यहाँ चलाउनेदेखि विद्यार्थीको फी हो नि त।
आखिर यहाँ संस्थागत विद्यालयको त समस्या त छ, तर पनि उहाँहरू त समस्यासँग जुधेर उहाँहरूको चाहिँ राम्रो देखिने, यता हाम्रो सहयोग हुँदाहुँदै पनि नराम्रो देखिने। अब यो सबै पक्षहरू हामी सुध्रन पर्छ है भन्ने कुराले हामी अन्तर्क्रियाहरू, कार्यक्रमहरू यसरी हामी अगाडि बढाइरहेका छौँ। र अहिले त्रिया उच्च माविलाई हामीले एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाउँदैछौँ होइन।
हजुर,
अब हामीले यो कोरा शिक्षा मात्रै पढेर हुँदैन, व्यावसायिक अब प्राविधिक होइन, व्यावहारिक शिक्षा, प्राविधिक शिक्षामा अगाडि बढ्नुपर्छ भनेर पनि हामी स्कुलहरूसँग चाहिँ त्यो खालको चाहिँ बहसहरू, पैरवीहरू गरिरहेका छौँ।
व्यावहारिक हो।
र मलाई लाग्छ अब हिजोका दिनहरूमा केही अप्ठ्याराहरू भए होइन, नराम्रा कुराहरू भए, र अब चाहिँ हामी सबै मिलेर सुधार्नुपर्छ। किन भन्दा हामीले कसैलाई उम्लो ठडाइरहँदा उम्लाले एउटा उम्लाले उता देखाइरहँदा तिनवटा उम्लाले हामीलाई नै देखाएको हुन्छ कि। त्यही भएर हामी सबैले आफ्नो ठाउँबाट हामीले राम्रो गर्न सक्यौँ भने अवश्य पनि राम्रो हुन्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ।
जस तपाईँले गरेका सुधारका कामहरू लगभग अब केही वर्षहरूमा देखिनेछन्, तपाईँको कार्यकालभित्र हामी हेर्नेछौँ, त्यसको रिजल्ट पनि देखिनेछ र देखिनेछौँ।
देखिन्छ। हजुर, एकदम।
शिक्षक पेसा र राजनीति गर्नु कुन सहज रहेछ तपाईँको अनुभव?
अब यो शिक्षक पेसा र राजनीतिलाई रोज्दा त शिक्षक पेसा त कति सजिलो कति सजिलो नि, किनभने शिक्षक पेसामा त एउटा पाठ्यक्रम हुन्छ, पाठ्यपुस्तक हुन्छ होइन, निर्धारित गरेको आफ्नो एउटा समय 10 to होइन 4 सम्म पढाइ भयो होइन, शनिबार छुट्टी हुन्छ, सार्वजनिक बिदाहरू हुन्छन् होइन, शुक्रबार आधा दिन बिदा हुन्छ। अब त्यो धेरै सजिलो नि त। अब राजनीतिमा त अहिले म जनप्रतिनिधि छु, अब मेरो कुनै समय छैन हेर्नु होइन, उठेपछि हिँड्नु परेको छ, राति कतिखेर पुग्ने हो होइन। अब त्यो त राजनीति र शिक्षण पेसालाई तुलना गर्दा त त्यो त सुखको हिसाबले त त्यो त धेरै सुख, त्यो त धेरै सजिलो।
हो, यो शिक्षक पेसा तपाईँले समयको कुरा उठाउनुभयो, यो सबै राजनीतिक दल यति व्यस्त देखिन्छन् कि बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म वा 11 बजेसम्म उहाँहरू व्यस्तै हुनुहुन्छ, तर काम र कारबाही हेर्ने हो भने यस्ता जस्ताको तस्तै छ, यथावत नै छ।
हजुर हजुर
यो खासै व्यस्त चाहिँ के के काममा के के कुरामा भइदो रहेछ यत्रो धेरै न काम देखिएको छ, तर व्यस्त भने बिजी हुन भने छोड्नु भएको छैन।
हजुर हजुर। अब यस्तो हो, अब किन भन्दा त्यहाँ अब तपाईँले भन्नुभयो नि शैक्षिक क्षेत्रमा मात्रै रहँदा एक ठाउँको मात्रै कुरा हुन्थ्यो होइन त।
हो,
अब जस्तै प्रमुख भइसकेपछि समग्र पुतली बजार नगरपालिकाको क्षेत्रको नेतृत्व गरिरहँदा कहिले कसको निम्ति, कहिले कसको निम्ति, कहिले के को निम्ति, कहिले के को निम्ति, त्यो त कार्यक्रम त भएको भइ हुन्छ कि कहिले अब फेरि एउटा के रहेछ यो भन्नुहुन्छ भने अब जस्तै हाम्रो माननीय ज्यूहरू हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, जनतासँग सिधै उहाँहरू चाहिँ ठोक्किन पर्दैन होइन, अब पाउनुहुन्न कि।
हजुर, हो, पाउनु हो,
अब जस्तै अब सङ्घीय माननीय ज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब माथि नै ऐनहरू, नियमहरू, कानुनहरू बनाउने कुराहरू रहे केन्द्रमा, उहाँहरू पनि जनता। हामी त कस्तो भए, हामी स्थानीय तहका जनप्रतिनिधि त कस्तो भने हामीसँग प्रत्येक जनता ठोक्किनुहुन्छ होइन, उहाँहरू प्रत्येक जनतासँग हाम्रो भेटघाट होइन हुन्छ, हामी उहाँहरूका कुराहरू सुन्न पर्ने हुन्छ होइन, उहाँहरूले किन भन्दा हामी त्यहीँ छौँ, जनताकै धरातलमै छौँ नि हामी। उहाँहरू भेट्न खोज्नुहुन्छ, आफ्ना कुरा राख्न खोज्नुहुन्छ, आफ्ना समस्याहरू राख्न खोज्नुहुन्छ। अनि फेरि हामी आफ्नै पनि कार्यक्रमहरू हुन्छन्, हामीले कति भनौँ न अब योजनाहरू बनाउनुपर्छ, काम गर्नुपर्छ, धेरै अब धेरै ठाउँको नेतृत्व गरिरहँदाखेरि नदेखिने नै त होइन, अब होइन देखिने गरेर काम पनि भएका छन्।
हजुर।
अब कतिपय कुराहरूमा, साना साना कुराहरूमा पनि कस्तो हुँदो रहेछ भने म आफूलाई पनि के लाग्छ भने सकेसम्म जनतासँग नै क्लोज भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसो हुँदाखेरि जनताहरूले नै माया गरेर, जनताहरूले नै भोट दिएर होइन, उहाँहरूले नै सबै हिसाबले उहाँहरूकै कारणले यो ठाउँमा आइएको छ भने उहाँहरूका सानातिना समस्याहरूमा पनि हामी होइन नजिक भएर काम गर्नुपर्छ भन्ने एउटा मान्यता राखेको कारणले पनि अलि बढी व्यस्त हो कि भन्ने पनि लाग्छ मलाई।
शिक्षक हुँदाहुँदै राजनीतिमा होमिनुभयो, राजनीतिले तपाईँलाई स्थानीय सरकारको प्रमुख बनायो, जनताले भोट पनि दिए, तर तपाईँले जनतालाई के दिनुभयो?
हजुर हजुर हजुर। म जनतालाई नि एउटा कुरा मैले के भन्न चाहन्छु भने अब स्थानीय सरकारलाई जनताको निम्ति जे आउँछ होइन, त्यो मेरो हिजो मैले चुनाव अघि पनि भनेको छु र अहिले पनि मैले भन्ने गरेको छु, त्यो जनताको निम्ति जुन आएको बजेट छ नि, विकासका बजेटहरू छन्, विभिन्न खालका बजेटहरू छन्, मैले गर्ने सेवाहरू छन्। मैले के भनिरहेको छु भने मैले जनतासँग एक रुपियाँ जुन अलि देशमा यो भ्रष्टाचार कमिसनका कुराहरूले होइन यो एकदमै अस्तव्यस्त भएको होइन विकास नभएको भन्ने जुन खालका कुराहरू छन् नि, र मेरो कुरा के छ भने मैले एक रुपियाँ पनि मैले भ्रष्टाचार गर्ने छैन, एक रुपियाँ पनि मैले कमिसन खाने छैन, मैले कमिसन खान पनि दिने छैन, मैले खाने पनि छैन। हिजो चुनाव अगाडि पनि भने, अहिले पनि मेरो त्यही मान्यता छ हैन। मनी पनि दुई प्रकारका हुन्छन्, ब्ल्याक मनी र व्हाइट मनी। म मेरा कर्मचारी साथीहरूलाई पनि के भन्ने गरेको छु भने 10 बजेबाट 5 बजेसम्मको लागि त तपाईँलाई नेपाल सरकारले तलबै दिएको छ हैन। त्योभन्दा बाहिर पनि नगरपालिकामा स्थानीय सरकारको थुप्रै कामहरू गर्नुपर्छ। त्यो काम गर्दाखेरि तपाईँहरूलाई यसै काम गर्नुहोस् हामी भन्दैनौँ हैन। हामी तपाईँहरूलाई हामी भत्ता दिएर हामी काम गराउँछौँ, तपाईँहरू काम गरिदिनुहोस् हैन। तर तपाईँहरूले जनतासँग एक रुपियाँ पनि कमिसनको कुरा नगरिदिनुहोस्, तपाईँहरूले एक रुपियाँ पनि भ्रष्टाचारको कुरा नगरिदिनुहोस् है भनेर मैले प्रत्येक वर्ष हाम्रो नगरपालिकामा महिनामा एक फेरि कार्यपालिकाको बैठक हुन्छ र आवश्यकता पर्दा कहिलेकाहीँ बढी पनि गरिन्छ। र अनि म लगभग कार्यालय प्रमुखहरूसँग पनि म महिनामा एक फेरि बस्ने प्रयत्न गर्छु। र हाम्रा प्राविधिक साथीहरू जो इन्जिनियरहरू हुनुहुन्छ, हामी आउँदाखेरि इन्जिनियर हाम्रो नगरपालिकामा एउटा पनि हुनुहुन्थेन, 3 जना ओभरसियर मात्रै हुनुहुन्थ्यो। र मैले के देखेँ गत साल भन्दाखेरि हाम्रा थुप्रै योजनाहरू लगभग 300, 350, 400 वटा योजनाहरू हुने, त्यो सबै होइन हाम्रा प्राविधिकहरूले होइन इस्टिमेट गर्न पर्ने, फरफराक गर्न पर्ने। त्यसो भएको हुँदाखेरि त्यो प्राविधिक साथीहरू बढी चाहिँदो रहेछ कर्मचारीहरू भन्ने लागेर अहिले हामीले नगरपालिकाले 9 जना सब इन्जिनियर, 4 जना इन्जिनियर हाम्रा हुनुहुन्छ उहाँहरू, र उहाँहरूसँग पनि म अलग्गै अब अलिकति के कुरा आउँछ भने प्राविधिकहरू ठेकेदारहरूसँग जोडिन्छन्, प्राविधिकहरू उपभोक्ता समितिहरूसँग जोडिन्छन् होइन, कमिसनका कुरा गर्छन् भन्ने पनि तपाईँले चर्चा सुन्नुभयो होला होइन, त्यस्तो कुरा आउँछ। आएको हुँदाखेरि म आज एक हप्ता नि भएको छैन, मेरा सबै प्राविधिक साथीहरूलाई पनि कर्मचारीहरूलाई राखेर मैले त्यही निर्देशन गरेँ, हजुरहरू ठिक छ, हजुरहरूको अब तपाईँहरूले ओभर टाइम काम गर्न पर्दा तपाईँहरूलाई चाहिँ होइन एक्स्ट्रा कामहरू गर्न पर्दा नगरपालिकाको स्रोत साधनले भ्याएसम्म हामीले तपाईँहरूलाई होइन सहयोग गर्छौँ, तर तपाईँहरू चाहिँ एकदमै इमान्दारपूर्वक यसो गर्नुहोला भनेर मैले उहाँहरूलाई पनि निर्देशन गरेको छु र मैले कार्यालय प्रमुखहरूको उसमा पनि त्यसो गरेको छु। र मेरो एकदमै उद्देश्य यो भ्रष्टाचार र कमिसन रोक्नुपर्छ भन्ने कुरामा म एकदमै लागेको छु। र अब तपाईँ बुझ्न सक्नुहुन्छ पुतली बजार नगरपालिकामा अब अलिकति यो बिचको अवधिमा त्यति राम्रो सन्देश भएन हामी निर्वाचित हुनुभन्दा पूर्व, र अहिले हामीले धेरै सुधार गरिसकेका छौँ होइन।
तपाईँको अनुसार त जनतालाई भ्रष्टाचार रहित समाज पुतली बजार नगरपालिका दिन चाहनु खोजिरहनु भएको छ।
एकदम बनाउन म चाहिरहेको छु। एकदम एकदम।
अब तिहारलाई जोड्न चाहे र हामी समयको अन्तिम अन्तिममा पनि छौँ।
हजुर
आज तिहार नगरवासीले मात्र नभएर देशभरिका नागरिक, नेपाली नागरिकहरूले तिहार मनाइरहनु भएको छ, हिन्दूहरूले मनाइरहनु भएको छ।
हजुर
नगरपालिकावासी लगायत अन्य जति पनि हाम्रो टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई यहाँले के भन्नुहुन्छ तिहारको?
हजुर। म के भन्न चाहन्छु भने पुतली बजार नगरपालिकाभित्र रहनुभएका, साथै विदेशमा रहनुभएका, साथै स्याङ्जा जिल्लाभित्र रहनुभएका, साथै विदेशमा रहनुभएका र देशभरिकै देशवासी अथवा हाम्रो त थुप्रै हाम्रो नेपालीहरू बाहिर होइन विभिन्न देशहरूमा पनि हुनुहुन्छ, सबैलाई यो हाम्रो एउटा ऐतिहासिक रूपमा हामीले मनाउँदै आएको यो महत्त्वपूर्ण चाड तिहार हो होइन।
हजुर
अब यसले हामीलाई धेरै खालको होइन एउटा संस्कार पनि सिकाएको छ र यसलाई हामीले राम्रोसँग हामीले जस मनायौँ र आज हामी अब अन्तिममा मनाउँदै पनि छौँ र सबैसँग चाहिँ यसलाई सधैँभरि होइन अब यो वर्ष मात्रै होइन प्रत्येक वर्ष आउने चाड हो यो होइन।
हजुर
यसलाई चाहिँ अब एकदम राम्रो तरिकाबाट जसरी एउटा दिदी भाइको दाजु बहिनीको एउटा सम्बन्धलाई जोडेर होइन, अनि एउटा फुलै फुलको तिहार होइन, एउटा दीपावली गर्ने, रमाइलो गर्ने, देउसी भैलो खेल्ने, मनोरञ्जन गर्ने खालको एउटा संस्कृति बोकेर आएको यो तिहार छ।
हो,
यो सबैको तिहार बन्न सकोस्। हिन्दूहरूले मात्रै मनाउने भए पनि यो तिहारलाई अरू धर्मावलम्बीहरूले पनि रुचाउनुहुन्छ क्या, उहाँहरू पनि सहभागी भएको देख्छु कि मैले।
हो हो
त्यसो भएको हुँदाखेरि सबैलाई यो दीपावलीको म शुभकामना पनि दिन चाहन्छु। र कुनै पनि चिजभित्र राम्रा र नराम्रा कुरा हुन्छन्, नराम्रा कुराहरूलाई हामीले हटाउनुपर्छ होइन, राम्रो कुराहरूलाई चाहिँ विकसित गर्दै हामीले अगाडि बढाउनुपर्छ र त्यसरी नै अगाडि बढाउँ र हाम्रा चाडपर्वहरूलाई भड्किला रूपमा होइन, सहज होइन, सहज रूपमा हामीले मनाउने बनाऊँ। तपाईँलाई मैले एउटा कुरा भनौँ, जस्तै तिजमा यो गहना गुरिया देखाउने चाडको रूपमा तिजलाई लिइन्थ्यो र म यो प्रमुख हुनुभन्दा पहिला पनि मैले चाहिँ यो विभिन्न समूहहरूमा बसेर म काम गर्थेँ, महिला सञ्जालहरूमा बसेर काम गर्थेँ।
हो हो
अनि त्यतिखेर हामीले अब हामीले नेतृत्व गरेका मान्छेहरूले होइन सामान्य सिम्पल होइन आफ्नो नेपाली ड्रेस लगायो होइन, गहना गुरिया पनि सिम्पल के, अब जस्तै तपाईँ देखिरहनु भएको छ म एउटा सानो टप लगाइरहेको छु, एउटा सानो फुली म लगाएको छु होइन।
ड्रेसमा हो, हजुर,
अब सिम्पल हिसाबले हामी त्यो महिला साथीहरूको बिचमा गइदिँदाखेरि पछि म अहिले प्रमुख भइरहँदा नि जे मेरो यो अहिलेको छ नि म तिजमा पनि यही तरिकाले म पुगिदिँदाखेरि उहाँहरूलाई पनि एउटा के भन्नु, ओहो मेयर साहबले त होइन सबै त्यस्तो होइन गहना गुरिया देखाउन पर्दो रहेछ भने हामीले किन देखाउन पर्ने र भन्ने खालको विकास हुन्छ भन्ने मलाई लाग्छ।
गेटअप हो हो सन्देश।
र यो भएको पनि छ। हेर्नु अहिले जुन पहिला जति थियो नि त्यो एकदमै तिजहरूमा झकमक्कै गहना गुरिया लगाएर होइन एउटा प्रतिस्पर्धा देखाउने कुरालाई हामीले त्यसलाई एकदमै ल है यो यसरी नजाउँ है भन्दाखेरि अहिले धेरै परिवर्तन भएको पनि मैले पाएको छु। भने अब सबै कुरालाई के सबैले नै सहज रूपमा गर्न सक्ने तरिकाले गर्नुपर्छ भन्ने कुरा म त्यो राख्न चाहन्छु। र यो तिहार पनि हामी त्यसरी नै मनाउँ र सबैलाई दीपावलीको एकदमै धेरै शुभकामना दिन चाहन्छु। र हजुरहरूलाई पनि यो एकदमै लोकप्रिय मिडिया हो यो होइन, वालिङ जुन टेलिभिजन छ नि, अब यो तपाईँहरूले धेरै राम्रो तरिकाले अगाडि बढाउनु भएको छ यो होइन, वालिङ टेलिभिजनको पनि एकदम प्रगतिको म शुभकामना दिन चाहन्छु।
व्यस्त समयका बावजुद पनि हामीलाई यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, एकदमै धन्यवाद छ। अब यो वालिङ टेलिभिजनको अझै धेरै प्रगति होस् मेरो शुभकामना छ र तपाईँहरूको सम्पूर्ण टिमलाई पनि म तिहारको पनि शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्याङ्जाको पुतली बजार नगरपालिकाका मेयर सिमा क्षेत्री। हामीसँग तिहारको विशेष तिहार, शैक्षिक क्षेत्र र समग्र पुतली बजार नगरपालिकाले गरिरहेको काम विशेषमा रहेर कुराकानी गरिरहनु भएको थियो र हामी आज विशेष त भाइटिकामा छौँ र भाइटिका लगाएर घर वरिपरि देउसी भैलो गुन्जिरहेको छ। तपाईँहरू देउसी भैलोमा रमाइरहनु भएको छ होला। तिहारको दिन सबैमा मिठो मसिनो खाँदै दिदीबहिनीको हातबाट टिको लगाएर आशीर्वाद लिएर लामो आयु र दीर्घायुको कामना लिँदै दाजुभाइहरू देउसी भैलोमा दिदीबहिनीहरूलाई लिएर नाचिरहनु भएको छ। हामी पनि अब एकैछिन पछाडि कार्यक्रम सकिसके पछाडि देउसी भैलो खेल्ने जमर्को गरिरहेका छौँ। सम्भवतः देउसी भैलोबाट खेलिरहेका जति पनि साथीहरू हुनुहुन्छ, देउसी भैलो खेलेर आएको पैसा हुन्छ, जति पनि रकम हुन्छ, सकिन्छ भने एउटा राम्रो कामलाई त्यो पैसामा पैसा राम्रो कामलाई सदुपयोग गर्नुहोला र त्यो पैसाले एउटा सन्देशमूलक काम गरेर समाजमा उदाहरणीय बनेर देखाउनुहोला भन्दै आज विशेष भाइटिकाको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हामी कार्यक्रममा विशेष त इस्यु उठाउनेछौँ, तर आज टिकाको दिन भएर इस्युहरूलाई लिन सकेनौँ। हामी आगामी हप्ताबाट त्यही निरन्तर इस्यु बेसमा रहेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्दै कार्यक्रम पर्दाफासबाट म निर्भीक नारायण लगायत सम्पूर्ण वालिङ टिमलाई बिदा दिनुहोस्। नमस्ते।